र हाम्रो फाइनल चुला चाहिँ यस्तो भएछ। अब यहाँ माथि चाहिँ मासु पोल्ने अरे नि त। Good good. अन्त त्यस्तो तातो छ नि त्यस्तो। गर गर यहाँ त ढुङ्गामा यो चाहिँ मास्टर सेफ अरे नि त, टेस्ट गर्ने मान्छे लु त यसको सोधौँ अब। यसलाई हेर्नुहोस् master chef, how was it? एउटा विङ्स अझै यहाँ रहेछ है, यो पाकेकै छैन, दामी भएछ हौ। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आज फेरि केटाहरूसँग अनप्लान्ड खोला जाने भइरहेछ हो। अहिले भर्खर सल्लाह भएको, यहाँ पछि साहिल पनि आउँदैछ हो। अन्त अरू केटाहरू चाहिँ उतल शिवु खोलाबाट छ हो। केटाहरू चाहिँ मासु पोलेर खाने नि खोलामा हो। अन्त सबै भएर मिलेर बोइलर किनिरहेको छ। अन्त चाहिँ अब खोलामा गएर चाहिँ त्यो पोलेर, त्यो पनि ढुङ्गामा पोलेर खाने अरे हो। अन्त चाहिँ जाँदैछौँ हो। यहाँ माथिबाट चाहिँ म र साहिल छु, माथि आउँदैछ त्यो, अन्त अरू चाहिँ तलबाट आउँदैछ। अहिले टाइम चाहिँ तपाईँको आफ्टरनुन हो, आफ्टरनुन गएको। खाना चाहिँ घरमै खुवाइ भयो, खानासाना खाएर अब खोलामा चाहिँ मासु मात्रै खाने अरे नि त। अन्त चाहिँ आज फेरि कस्तो घाम पनि गयो त हौ। आज अलिक घाम लागेन अरू बेला जस्तो, शीतल भइरहेछ न। यति बेला घाम चर्को लाग्नु पर्ने नि त, बादलहरू पनि कालो कालो भइरहेछ। खै यो त हरायो। ए हो, त्यो त कहाँ छोड्यो। अन्त यहाँ हाम्रो गाउँको रोडको अवस्था चाहिँ यस्तो भइरहेको रहेछ। बित्थाको झन् अझै बित्थाको भएछ क्या हौ। आमामामा हेर्नु त लु, ए हेत बित्थाकै थियो, बित्थाको त होइन, अझै झन् बित्थाको भएछ नि त। यो चाहिँ खै कसरी खोदाल्यो यस्तो ढुङ्गाहरू, हेर्नु त लु। यहाँ उहाँ तल ऊ तल कम्ता बिग्रेको छैन त हौ। अस्ति त्यो रेगुलर पानी आएर पनि होला। र यहाँ तलको केटाहरूलाई चाहिँ हामीले टक्क कल गरेर सोधेको थिएन, भर्खर उनीहरू चाहिँ खोला गइसकेको छ हो। अन्त हामीलाई चाहिँ यताबाट यहाँ ढुङ्गाबाट यसो आउन भन्दैछ हो। उनीहरू चाहिँ खोला पुगिसकेको छ नि त। अन्त हामी यहाँ दुई भाइ चाहिँ अब त्यहाँ त्यो बाटोबाट जाँदैछु। ल त हामी फाइनली यहाँ खोला आइपुग्यो। खै केटाहरू त छैन त, ऊ मेन सामान चाहिँ यहाँ रहेछ त, केटाहरू छैन, कहाँ गएछ यिनीहरू? खोला त अहिले अलिक घटेछ, अहिले निकै भयो नि त, उयो पानी पर्नु छोड्यो हो, घाम लागेको निकै भयो नि त, त्यही भएर सुकेछ अलिक। त्यो चुलाको लोकेसन हुँदैछ यहाँ, यहाँ पुग्ने आगो हो। ल त साइलले पनि दाउरा काट्नु थाल्यो। अन्त खै काटिसकेको तैँले? अन्त यहाँ बनाएर नि त चुला चाहिँ हो। हाम्रो भाइ चाहिँ हेर्नै हो, आमा हेडफोन लगाएर चाहिँ दाउरा खोज्नु गएको थिएछ नि त हो। आउँदैछ दाउरा लिएर हो। यस्तो हुनुपर्छ नि ऊ गीत सुन्दै गएको रहेछ नि त। ल यहाँ केटाहरूले दाउरा चाहिँ यत्रो थुपारिसकेको छ हौ। ल यहाँ ऊ कुखुरा पनि डढाउनु थाले। र अहिले चाहिँ यहाँ पोलेर पनि केलाउनु थाले केटाहरूले हो। म चाहिँ यहाँ खिच्ने मात्रै हो।
काम चाहिँ छैन, काम चाहिँ छैन। खिच्ने खालि हो मान्छे, खिच्ने र घिच्ने है।
अहिले त्यस्तो नभन न छ्या भ्लग। यहाँ केटाहरू चाहिँ सब आफ्नो आफ्नो काम गर्दैछ ऊ। यता चाहिँ ऊ भाइ चाहिँ नुहाउनु थालेछ ऊ। यहाँ प्रवेश दाले ऊ पत्ता काट्दैछ, यहाँ सोध्दैछ ऊ। खै त्यहाँ जाउँ अब। ए यहाँ सानो दुवाई रहेछ नि त। बुढो झन्डै लडेन हौ। ए यस्तो रहेछ नि त्यहाँ। ओ ओ भाइ, ओ ओ गहिरो छ, गहिरो।
आमा हामी त डुब्ने रहेछौँ नि। ल त म चाहिँ यहाँ अब साइडले फोटो खिचिदिन्छ अरे कि हो त्यहाँबाट। अनि यहाँ बसिरहेको छ केटाहरू चाहिँ तलै छ अझै पनि हो, पोल्दैछ है त्यहाँ केटाहरूले मासु। हामी चाहिँ हल्का फोटो खिच्दैछौँ। लो है लो है लो, अँ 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 खतरा हुँदैछ यहाँ हो। मोडल हेर्नु न, मोडल पर हो। र हाम्रो फाइनल चुला चाहिँ यस्तो भएछ। अब यहाँ माथि चाहिँ मासु पोल्ने हेर नि त हो। ए यिनीहरू त फोटो खिचेको खिचेको भयो त हो। लो है लु, ढुङ्गा तातिएछ हौ,
तातो छैन हौ, तातो छैन।
तातिएछ।
कहाँ हो?
उड्छ होला नि यो ढुङ्गा त पक्का।
पर्दिन एकछिन ल उयो त हौ।
यहीँ लाउँदा हुन्छ हौ अहिले।
त्यस्तो तातो छैन त्यस्तो।
त्यसको मासु हौ।
तातिँदैछ।
यो चाहिँ कसरी पोल्नु अरे?
ए केरा हुन्छ, केरा पातमा
हाँ यो पातमै?
ल।
ल त्यो ढुङ्गामा त ढिलो हुँदो रहेछ नि त है।
टाइम छैन नि त हौ, टाइम छैन।
गर गर यहाँ आयो त अनि ढुङ्गामा हेभी छ त अन्त।
प्रोफेसनल होइन अरे नि त।
यो केराको पातमा डल्लो पातहरू हालि पनि सकेको छ यहाँ चुलामा। अझै छ यता हो। के गर्नु अरे यो चाहिँ खै?
अब जता पायो त्यता पोल्नुपर्छ।
अझै छ यहाँ डल्लै छ ऊ। लो यहाँ चाहिँ हामीले एकदम कति कति थरीको मासु पोल्नु आँट्यो हौ। यहाँ तल ढुङ्गामा, यहाँ ऊ त्यो भाटामा, यहाँ चाहिँ डाइरेक्ट पोलेर त्यहाँ तल त्यो केरामा हालेको होइन पत्तामा।
हुन्छ हुन्छ, छोडिदियो त्यतिकै,
त्यो बाँस लडेर उयो हुन्छ त।
केही हुँदैन। त्योमा आगो लाग्छ, त्यही पाक्छ।
उयो त हराइसक्यो त मासु। ढुङ्गामा चाहिँ ढिलो हुँदो रहेछ मासु कि हामीलाई थाहै थिएन। अन्त ऊ जता पायो त्यता पोल्नु थाल्यो केटाहरूले, बाँसमा राखेर त्यो केराको पत्तामा डल्लो पारेर चुलामा हालेर अन्त यो डाइरेक्ट चुलामा हालेको छ नि हामी त।
त्यो केरा पत्ताको त हुन आँट्यो नि।
लु ऊ त्यहाँ हराइसक्यो त त्यहाँ चुलामा। यो यहाँ प्रवेश दाजु पुरा मसलाहरू दल्दैछ है ऊ। मासु अन्त अझै यत्रो छ ऊ। ढुङ्गामा ढिलो हुँदो रहेछ है त।
धुलो हुँदो रहेछ एकदम। त्यो आइडिया राम्रो लागेन क्या। अलिकति हामीले अलिकति पारा मिलाउनु जानिन क्या। रडहरू लिएर आउनु पर्थ्यो नि त हामीले, मजाले लिएर आउनु पर्ने हो खासमा।
अँ तार लिएको भए हुन्थ्यो नि। अनप्लान्ड भयो नि त यो खास चाहिँ, अचानक भयो नि त।
अचानक अनप्लान यस्तै हुँदो रहेछ।
अब यो त सिधा नाइट पिकनिक होला जस्तो भइसक्यो यहाँ। बल्ल यहाँ ढुङ्गाको चाहिँ पाक्नु थालेछ हौ, उम्लिन थालेछ नि त।
अब पो पाक्छ त खास त।
तेल दलेछ त्यसमा।
अँ तेल सबै डल्यो थियो योमा।
यहाँबाट एउटा चाहिँ पाकेछ हौ। अब यो पनि पाकिसकिहालेछ हौ। यो बिचको त पाक्यो क्या हो।
यो यो पाएको छैन हौ भर्खर।
अँ अँ त्यो चाहिँ के अरे अन्त
म पाक्ने मात्रै मस्त छ।
मास्टर सेफ? यो चाहिँ मास्टर ऊ यो चाहिँ मास्टर सेफ अरे नि त, टेस्ट गर्ने मान्छे लु त यसको सोधौँ अब।
यहाँ देखा, यहाँ
यता हेर्नुहोस् master chef, how was it?
पाएको छ।
पाकेछ,
ओ आउन आता।
खतरा भएछ नि त। यहाँ चाहिँ एउटा विङ्स अझै यहाँ रहेछ है, यो पाकेकै छैन, दामी भएछ हौ। र है अब चाहिँ हामी है यहाँ सबै भइसक्यो हो, सबै केटाहरू अगाडि लागिसक्यो, अब हामी जानुपर्छ हो। यहाँ चाहिँ योहरू चाहिँ सब छोडिरहेको छु। ए यो टाउको त यहीँ छोडेछ त। ल अब खोला पनि बाई बाई भन्दै है हामी चाहिँ अब लाग्दिनु पऱ्यो। जो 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 ल है अब चाहिँ घरतर्फ लाग्दैछौँ हामी, धन्न रात त परेन।
र है हिजो चाहिँ फोनमा चार्ज नभएर मैले घर आउने बित्तिकै फोन चार्ज हालेँ नि त हो।
अन्त सिधै भ्लग एन्ड गर्नु त मैले बिर्सेछु नि त, अन्त सिधै म आज एन्ड गर्दैछु हो। तपाईँहरूलाई के कस्तो लाग्यो यो भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति लागि सबैलाई बाई बाई।